गाउँको लेखको बाटो यस्तै छ। हामी चाहिँ गौडाबाट ओखरी भन्ने ठाउँमा जान लागेको। हेर्नु भ्यू, आमा कस्तो बवाल छ यार, पुरा सिन हेर्न, पुरा हुस्सु पुरा। हिजोको हाम्रो ट्रिप बवाल भयो। हिजो चाहिँ आउँदाखेरि पानी परेर भ्लग स्लग केही गर्न पाइएन। कस्तो भयो हिजोको ट्रिप? यता हेरेर भन्नु न अनि तपाईँ पेट फुलाइ फुलाइ चिया खानु भयो।
ज्यान दुख्या के ज्यान दुख्या।
ओहो कस्तो हेर्नु भयो भन्छ तपाईँले? कति लाखको ट्रिप भयो आजको?
आज खै यसो अनुमान गर्दा त 10-20 लाखको भने हो।
भान्जा जस्तै रहेछ त भेडा त अलिअलि। 2 वर्ष भइसक्यो अरे क्या यो खानालाई, कस्तो बवाल होला। किरण भाइको बाइक अफ भएछ। ओ किरण भाइ, ल ल कस्तो बवाल देख्यो यार। बाटो त यस्तो डेन्जर छ आमामा। साइडमा पुरा निलो आकाश, सेतो बादल, त्यही माथि यस्तो बवाल गाउँ। अब भान्जाले जहाँ गए पनि हे यो भिटामिन खान चाहिँ छोड्नु भएन।
हेरी यो मामा।
हेलो एन्ड नमस्ते everyone, welcome back to my another vlog. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम सन्चै राम्रै छु। चट्ट पारामा म कहाँ आएको भन्दाखेरि तपाईँहरूलाई थाहा छैन, तर थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। हामी चाहिँ ट्याक्क प्रिन्चे डाँडा भन्ने ठाउँमा आछौँ। कहाँबाट आउने के गर्ने भनेर मैले केही भ्लग हालिनँ गाइस। दुधपोखरी गाउँपालिका वडा नम्बर 6 प्रिन्चे डाँडा लमजुङमा आहम। हिजो राति 12 बजे आएको, सो ढिलो ढिलो भयो। अनि हामी कतिजना आएको भन्दाखेरि 6 जना जति आएको। अनि हाम्रो यहाँ एउटा भान्जा हुनुहुन्छ। अनि सो अनि त्यही हो, अब के के हुन्छ म तपाईँहरूलाई भ्लगमा देखाउँछु, सबै डिटेलमा म तपाईँहरूलाई भनिदिनु वाला छु। गाइस हाम्रो दाइ र हाम्रो भान्जाहरू ट्याक्कै यता हुनुहुन्छ।
Hello, good morning मामा।
hello morning मर्निङ। ल हाम्रो दाइहरू चाहिँ ट्याक्कै यहाँ रुममै है। हामी चाहिँ भर्खर
मामा चाँडै उठाइदिने कि यार, सुत्दै नदिने यार मामा यार, यस्तो यार।
के अरे भन्छ
चाँडै उठाइदिनु भयो क्या।
हो। ल हाम्रो दाइहरूलाई अहिले म इन्ट्रोडक्सन गरिहाल्छु। हाम्रो रुमको नजारा यस्तो थियो, हेर्न माथि यस्तो बवाल छ पुरा। प्लाइ हो कि फलाम रहेछ यार, फलाम रहेछ है, दामी रहेछ यार।
कति लाग्यो, लगाउनु लाग्यो होला।
सो हाम्रो रुमको नजारा, हामी 4 जना जति यता सुत्यौँ अनि हाम्रो 3 जना दाजुभाइहरू चाहिँ उता सुत्नु भएको। हामी 7 जना आएको, को को आएको म सब देखाउँछु तपाईँहरूलाई, तपाईँ भ्लग हेरेर इन्जोय गर्नु होला। अनि
बाहिर कस्तो हो मामा, यसो हेर्नु त।
बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई होइन। हामी चाहिँ होटलमा बसेको हिजो, अनि हाम्रो केटाहरू चाहिँ यता सुतेछन्, पुरा खतरा सुतिरहेछन्। अनि हाम्रो नजारा यस्तो छ। हेलो भान्जा, मर्निङ, के छ हाल खबर?
एकदम ठिक छ, एकदम
ठिक छ? कस्तो भयो हिजो बसाइ?
एकदम रमाइलो भयो, रमाइलो।
रमाइलो भयो? ल गाइस हेर्नु भ्यू, आमा कस्तो बवाल छ यार, पुरा सिन हेर्न, पुरा हुस्सु, पुरा तल तल हामी माथि। ओहो कस्तो बवाल बवाल डाँडा रहेछ यार, यहाँबाट सब देखिँदैछ। कस्तो बवाल बवाल हो। ल म सब देखाउने वाला छु तपाईँहरूलाई अहिले है। अनि यस्तो दामी भ्यू छ है, अब स्वर्ग जस्तो फिल भयो गाइस। अरू सब तपाईँहरूलाई अझै म देखाउने वाला छु भ्लगमा। पुरा बवाल बवाल यत्तिकै चाहिँ हुनुपर्छ। यहाँ चाहिँ सब अर्ग्यानिक है, पुरा लोकल कुखुराहरू पनि पुरा पाउने रहेछ, यहाँ खान सक्नुहुन्छ तपाईँहरू नि आएर। यता बवाल छ। हिजो बेलुका चाहिँ भ्लग गर्न पाइएन कि, हिजो चाहिँ हाम्रो भ्लग गर्न पाइएन है। किन कहाँ गर्न पाइएन भन्दाखेरि हामी हिजो लगभग 8 बजे हिँडेको थियौँ घरबाट। अनि त्यही त हो नि, पसल ससल बन्द गर्ने। अनि हाम्रो एउटा दाईहरू हुनुहुन्थ्यो, विदेशतिरको दाईहरू हुनुहुन्थ्यो। अनि ट्याक्क लाएर अब यो एकचोटि फर्स्ट टाइम हो हाम्रो राइड चाहिँ। अनि जाऊँ न त केटाहरू यसो एउटा टाइम स्पेन्ड गरौँ भनेर आएको। अनि यहाँ चाहिँ हुस्सु लाएर अहिले चाहिँ केही देखेको छैन। अनि डाँडा काँडा यति धेरै देखिन्छ अरे अहिले। म सब देखाउँछु तपाईँहरूलाई, तपाईँहरूले भ्लग हेरेर इन्जोय गर्नुपर्ने हुन्छ। अनि खुसीको दिन छ हाम्रो एउटा फ्यामिलीमा, के के छ सब म अहिले भ्लगमा भनिहाल्छु, तपाईँहरू भ्लग हेरेर इन्जोय गर्नुपर्ने हुन्छ। Let's see के के हुन्छ, म तपाईँहरूलाई भ्लगमा देखाइहाल्छु।
Thank you.
हामी चाहिँ ट्याक्क बाहिरको नजारा सजारा हेऱ्यो। अनि हामी चाहिँ अहिले रुममा बसेको, हाम्रो गाइजहरू चट्ट यस्तो लथालिङ्ग पारामा बसिरहेछन्। अरू टक्क अब यस्तै छ केटाहरू बसी अब मिलाउने भनेको लुगा त्यस्तै हो। अब जस हाम्रो भान्जाको नि यता ट्याक्क बसिरहनु भयो। अनि हाम्रो नयाँ भान्जा यता हुनुहुन्छ होइन। अनि यता चाहिँ फलामको बवाल छ, अहिले पनि भनिसकेँ मैले, बवाल रहेछ माथिको सिलिङ। गोप्रो सोप्रो सेटअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई बवाल बवाल भ्यू कन्टेन्ट दिन पर्ने हुन्छ। सो तपाईँहरूले मलाई धेरै माया देखाइदिनु होला, माया देखाइदिइरहनुपर्छ, अझै ट्याक्क देखाइदिनु होला। राइट गाइस, फाइनल्ली हामी चाहिँ माथि रुमबाट तल होटलमा आइसक्यौँ। अनि बवाल थियो हिजोको हाम्रो ट्रिप, बवाल भयो। हिजो चाहिँ आउँदा फेरि पानी परेर भ्लग स्लग केही गर्न पाइएन। सो तपाईँहरूलाई अब आजको भ्यू देखाउँछु भनेको सब हुस्सु सुलाहा सो देख्न सक्नुहुन्छ, सब हुस्सु सुलाहा। भर्खर अहिले 9 बजे, तर हुस्सु अझै खुलेको छैन। अनि हाम्रो बाइक पार्किङ चाहिँ यता थियो टक्क लगाएर। अनि अहिले चाहिँ बाइक चाहिँ यता, हामीले चाहिँ त्यहाँ साँग्रो भयो। सो हाम्रो बाइकले नि मिठो तान्यो। अनि यताको भ्यू बवाल छ, प्रिन्से डाँडा हो। अनि यहाँ माथि ब्याङ्क धरी रहेछ गाइस। भ्यू यहाँको यस्तो बवाल छ। यो सबै एउटा दुईटा तिनवटा होटल रहेछ। हामी चाहिँ यो होटलमा बसेको। अनि भ्यू हेर्न कस्तो बवाल छ। हेलो भान्जा, मर्निङ, के छ हालखबर, कस्तो भयो हिजोको ट्रिप?
मर्निङ मामा मर्निङ, एकदम थकै ज्यान दुख्या के ज्यान दुख्या।
यता हेरेर भन्नु न, अनि यता ज्यान हेरेर उता हेर्नुभयो। ल ल,
तपाईँले यस्तो बाटो ल्याइदिनु।
कुखुराहरू हेर्नु न, सब यहाँ अर्ग्यानिक पुरा बवाल, सबै कालो कालो रहेछ यहाँ लोकल कुखुरा। हामी बसेको होटल चाहिँ यो जोस बवाल छ। तपाईँहरू नै आउन सक्नुहुन्छ। म तपाईँहरूलाई फोन नम्बर सब हालिदिने होला छु। हाम्रो केटाहरू हाम्रो यहाँ चिया खाने कार्यक्रम भइरहेछ। हेलो हेलो भान्जा, hello भान्जा, के छ हल्लीचल्ली, कस्तो भइरहेछ ट्रिप?
Everybody check. मामा भान्जाले गर्दा यहाँसम्म आइयो।
रमाइलो हो। हाम्रो भान्जा चाहिँ यहाँको ट्याक्क भान्जालाई चिनेर हामीलाई सजिलो भयो। हेलो विक्रम दाई, मर्निङ मर्निङ है, मर्निङ।
मर्निङ मर्निङ।
कालु सोल्टी मर्निङ।
मर्निङ मर्निङ।
हाम्रो कालु सोल्टी के छ, हिजोको राइड कस्तो भयो?
दामी भयो।
दामी भयो। ओहो बवाल खाले ब्रेड आएछ है हाम्रो त यहाँ। ट्याक्क चिया यहाँ छ। ल है साथीहरू, तपाईँहरू नि आउन सक्नुहुन्छ। ट्याक्क हामी यहाँ friendship view point hotel and restaurant Dudhpokhari गाउँपालिका 6, प्रेन्चे डाँडा गौडा। हामी चाहिँ गौडामा आएको रहेछौँ। फोन नम्बरहरू चाहियो भने ट्याक्क यहाँ हेर्नु होला। कस्तो छ त अर्ग्यानिक चिया, हामी अर्ग्यानिक चिया खानु। चिया बवाल। मर्निङ मेरो दाई, के छ हल्ली चल्ली? अनि लाउनु बस्नु चिया खानु। भान्जा यहाँ पेट फुलाइ फुलाइ चिया खानु भयो। ओहो कस्तो हेर्नु भयो भान्जा तपाईँले? हेट सोल्टी राइड हिजोको बवाल भयो है, पुरा अफ रोड बाटो त्यस्तै।
कडा है
हाम्रो भान्जा फेरि झिल्के भान्जा, पुरा हिरो खानु भान्जा चाहिँ। भान्जाको बिहा भएन है गाइज।
मामाले फेरि कस्तो ठाउँ हाल्नुभएको।
कसले?
लेडिजहरूलाई अफर छ।
दामी रहेछ चिया। ल
बजार केटा खान्दा
रुम चाहिँ यताको थियो, ट्याक्क बवाल छ यता पनि। अनि पुरा एट्याच बाथरुम हो गाइस। कति लाखको ट्रिप भयो आजको?
आज खै यसो अनुमान गर्दा त 10-20 लाखको भने हो।
हो ल ल
बजेट बल्ल निकासा भएर आइपुगेछ बल्ल बल्ल।
हो र। किरण भाइ फेरि ट्रिपमा जाने भनेपछि फेरि कल काटेर आइदिइहाल्छ क्या फेरि, ला खत्तमै भयो फेरि।
अनि सब्सक्राइबरलाई मन पर्नु पऱ्यो नि त।
ओ ल ल, भेडा पनि रहेछ है गाइस यता, भेडा ट्याक्क। ओइ भेडा बवाल बवाल ल, भेडा नि टक्क लेकमा बवाल,
भेडाले त भक्क भयो मामा।
कस्तो बवाल हो नि यार। ए भान्जालाई हान्ला, ए
मङ्सिर लाइसी त भेडीगोठी यहीँ आउँछ नि, माथि गर्छ नि त।
ल नचल, उठ्छ नि।
भान्जा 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 जस्तै रहेछ त भेडा त अलिअलि। सो गाइज हामी चाहिँ ट्याक्क गौडा घुमिरहेछौँ।
के जस्तो जाडो भने
अनि मैले भ्लग देखाइसकेको छु, तपाईँहरूले हेरिसक्नु भयो।
सेफ्टी त
तपाईँहरूले हेरिसक्नु भयो होला ट्याक्क गौडाको भ्यू भनेको यति नै हो। यहाँ लगभग 5-6वटा 6-7वटा घर रहेछन्, बवाल रहेछ गौडामा। तपाईँहरू नि आएर यहाँ होटेलमा बस्न सक्नुहुन्छ। अनि ट्रिप कस्तो भइरह दाइ?
एकदम
ट्रिप दामी भइरह, जस रमाइलो छ है गाउँ।
दामी भयो, रमाइलो।
लेक माथि भान्जा के छ यहाँको यो बारेमा यसो भनिदिनु न।
मौसम तल गर्मीमा माथि चिसो ठाउँ छ, यसो कुहिरो माथि आएर बस्न पाइन्छ।
सिराको नपर्छ होइन, त्यही हो होइन यहाँको रमाइलो। ठुलो मान्छे केही भन्नु छ?
छैन मामा अहिले।
बच्चा यसरी के सेन्डल उठाइरह यार, बच्चै के बुढा त यार। भ्यू हेर्न भ्यू सब कुहिरोले। अब हामी टक्क लाएर के अरे ओख्रे बेसी ओखरी भन्ने ठाउँमा जान्छौँ।
पोखरी।
त्यहाँ चाहिँ अब गोप्रो क्लिप हेरेर पाइहाल्नुहुन्छ तपाईँहरूले। अनि त्यसैमा भेटौँला। कडकनाथ यो चाहिँ 2 वर्ष भइसक्यो अरे क्या, यो खानालाई कस्तो बवाल होला, कस्तो बवाल बवाल हो यार कुखुरा। छरी हेर्न, छरी कत्रो ए हेलो
कडकनाथ हो यो।
कति ठुलो ठुलो रहेछ यार। गाइजहरू यहाँ छन्, ट्याक्क राइड जाम भनेर ट्याक्क भनिराखन्। अब ट्याक्क हामी ओखरी भन्ने ठाउँमा जान्छौँ। यो भाले खाम भनेको यहाँ समात्न सक्छन् कि सक्दैनन्। ओहो भागे यार। फाइनल्ली गाइज हामीले त त्यो समात्न सकेन, हाम्रो भाले चाहिँ यो ल।
ठिक छ कि? त्यही ठिक हुन्छ। खै कता
राइड गाइज, अब हाम्रो राइड स्टार्ट हुन लागिसक्यो। हाम्रो केटाहरू यता छन्, ओखरी भन्ने ठाउँमा जान्छौँ हामी। के के हुन्छ let's see. हिजो हामी राति राति आएको, अनि त्यही हो गाइस। अब पुरा गाउँको लेकको बाटो यस्तै छ। हामी चाहिँ गौडाबाट ओखरी भन्ने ठाउँमा जान लागेको। जस बवाल छ अरे त्यहाँ गाउँहरू। अनि देख्न सक्नुहुन्छ भ्यू पुरा हुस्सु हुस्सु लाग्छ। अब हुस्सुमा त के हुन्छ र है त्यस्तो भ्यू। अब अहिले खुलेपछि तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ। हामी आज 2-4वटा डेस्टिनेसनमा जान्छौँ। होप के के हुन्छ तपाईँहरूलाई सब देखाउने वाला छौँ हामी। हाम्रो 4वटा बाइकमा हामी 7जना जाँदैछौँ। हाम्रो यहीँको भान्जा पनि हुनुहुन्छ। खतरा बस्ती रहेछ है गाइस, बस्ती दामी छ। सो कस्तो चिसो छ यार माथि डाँडामा, चिसो चाहिँ बवाल छ। ओ my God, बाटो त खतरा रहेछ यार। हाम्रो किरण भाइको बाइक अफ भएछ। ओ किरण भाइ ल ल बिस्तारै है बिस्तारै, बाटो डेन्जर छ। अब के अरे यस्तै छ गाइस, हाम्रो राइड बबल भइरहेछ। तपाईँहरूलाई हिजो देखाउन पाइएन, सो त्यसको लागि सरी। अब हामी 7जना दाजुभाइको राइड बबल हुनेवाला छ। हामीले लोकल कुखुरा समातेर ट्याक्क त्यहाँ बनाउन दिएछौँ। अनि हिजो हामीले भेडा सेडा सब खाइयो, आज नि भेडाको मासु खाइन्छ। हिजो चाहिँ भ्लग गरिएन कि, हिजो पानी खतरा आयो अनि त्यही कारणले नि भ्लग गरिएन। बाटो त जङ्गलको बाटो रहेछ यार, बवाल रहेछ। हट बिस्तारै बिस्तारै केटा हो, यत्तिको नजिकको डिस्टेन्समा हिँड्दा नि हुँदा यो बाटोहरू त अगाडि देखिँदैन के। हट कस्तो बवाल बाटो रहेछ यार, पुरा रातो ढुङ्गा अनि बवाल हो यार बाटो चाहिँ। ओहो केटाहरू हेर न नाच्दै गाउँदै बवाल केटा हो। फाइनल्ली किरण भाइ हेलमेट किन नलागेको? किरण भाइले चाहिँ हेलमेट नलगाइ आइरहेछ। कस्तो चिसो छ यार मौसम।
अनि हामी यहाँ गौडा कहाँबाट आउनु पर्ने हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले भनेको छैन। गौडा चाहिँ कहाँबाट आइन्छ भने हामी पाउटीको पुल तरेर राइनासकोट आएर अनि प्यारजुङबाट लगभग आधा घन्टा पौने घन्टामा गौडा आइन्छ। उसो आमामा कस्तो बवाल देख्यो यार, उसो आमामा पहिरो डेन्जर केटा। ओ my God, हामी त स्वर्गमा आए जस्तो फिल भयो यार। हुस्सुले गर्दाखेरि भ्यू कति देखाइन तर बवाल रमाइलो भयो यार। हेर्न ढुङ्गा पुरा यत्रो यत्रो ढुङ्गा छ। अनि बाटो चाहिँ पुरा ओह्रालो ओह्रालो रहेछ। अनि त्यसपछि ढुङ्गा हेर्न रातो ढुङ्गा बवाल। हाम्रो कालु सोल्टी र हाम्रो विक्रम दाई यता छन्, हाम्रो किरण भाइ यता छ, हाम्रो भान्जाहरू चाहिँ पछाडि हुनुहुन्छ। कस्तो बवाल दाइ है ठाउँ है, आमामा कस्तो दामी कटिङ रहेछ यार। तर पहिरो चाहिँ डेन्जर रहेछ यार, पानी पऱ्यो भने चाहिँ बाटो डेन्जर छ, डेन्जर हो यार। केटाहरूको राइट जम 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 के रे पुरा यार। तर अहिले आउँदा उक्लिन्छ दाइ, बवाल छ यार बाटो त। ए केटाहरू हेर्नु न हिँडिरहन्, ओए खुट्टा अड्किरह यार। कस्तो बवाल हो अनि सिन आमामा यार। र बाटो त यस्तो डेन्जर छ आमामा, यत्रो यत्रो पहिरो। सो हामी चाहिँ ओखरी भन्ने ठाउँमा जान लागेको, तर बाटो चाहिँ बवाल रहेछ। यत्तिको नि हुनुपर्ने हुन्छ हाम्रो बाटो। कडा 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 यहाँ नि पहिरो गयो यार, बाढी पहिरोहरू आउँछ। तपाईँहरू पनि ट्याक्क राइड कतै जानुभयो भने आफ्नो सुरक्षा भएर हिँड्नु होला, अत्यावश्यक काम बाहेक नत्र हजुरहरू नहिँड्नु होला। हेर्न पहिरो है खतरा यार, बर्खामा छ यो, असरतिर गयो हुनुपर्छ यो पहिरो। पहिरो त फेरि स्टार्ट भयो यार। दाइ झर्नु त, बाटो डेन्जर कटियो कटियो। केटाहरू चाहिँ आयो आयो, पहिरो त डेन्जर छ यार यहाँ।
अगाडि
ओ गाइस, बाटो डेन्जर छ, पहिरै पहिरो पहिरै पहिरो। तपाईँहरूले भ्लग देखिसक्नु भयो होला, के के हुन्छ अझै तपाईँहरू हेर्दै जानु न। सो अनि यही हो, हामी चाहिँ ओखरी भन्ने गाउँमा जान लागेको। अब बाटो खत्तम रहेछ, अब जानै पर्यो। सो हेर्दै गर्नु होला। फाइनल्ली साथीहरू, फाइनल्ली हामी चाहिँ ओखरी आइयो। ओखरीको गाउँ त बवाल रहेछ त यार। आमा अहिले त भ्यू खुलो है गाइस, भ्यू खुलो। यहाँ चाहिँ टक्क ओखरीको स्कुल बवाल रहेछ। यहाँ स्कुल श्री भैँडा माध्यमिक विद्यालय गौडा दुधपोखरी छ, ओखरी लमजुङ रे। हामी ओखरी प्रवेश गरिसकेका छौँ। तर आमा कस्तो दामी गाउँ है। ओ my God, यो हो नि त स्वर्ग भनेको, कस्तो बवाल भ्यू यार। आहा, केटाहरू चाहिँ टक्क लाएर हिँडिरहेछन्, केटाहरूको राइड बवाल भइरहेछ। अब भन्नै पर्दैन, अब घुम्न जान पाउँदा कसैले कसलाई राम्रो लाग्दैन र बवाल हो। ओखरी गाउँमा आइयो।
अनि तल जम्मै 19 किलोमिटर हो कि गाउँबाट।
हो यही बाटो हो, कालो माटो रहेछ। अझै बाटो राम्रो थियो, अझै बाटो त राम्रो आयो। ओहो, ढुङ्गै ढुङ्गाले छापेको बाटो रहेछ यार। सही हो सही हो। हामी चाहिँ गाउँ आइसकेछ। अब मलाई नि अब नयाँ ठाउँ खासै थाहा छैन। हाम्रो बाटो त यार यस्तो बाटो रहेछ यार, हैट कडा कडा बाटो, तर हिँडेर आउने खाले रहेछ बाटो अहिले त। सो फाइनल्ली हामी ओखरी गाउँ रहेछ है गाउँ है, कडा रहेछ। ल भान्जा, कस्तो भयो ट्रिप? बोलेर धरिआएको त यार।
यहीँ हो, यहीँको गाडी होला नि।
ल हाम्रो गाइजहरू यहीँ छन्। ल सो हामी ओखरी गाउँ आइयो, अब पार्किङ गरेर जान्छौँ।
ठिक छ कि गाउँ है, दामी छ नि।
मेला गरेर आएको यार।
हो। सो फाइनल्ली ओखरी गाउँमा हामी आइसक्यौँ, टक्क बवाल रहेछ गाउँ। फाइनल्ली गाइज, फाइनल्ली फर्स्ट डेस्टिनेसनमा हामी आइसक्यौँ, ओखरी गाउँ भन्ने गाउँमा आइसक्यौँ। टक्क ओखरी गाउँ बवाल रहेछ। अनि तपाईँहरूलाई नि म देखाउने वाला छु ओखरी गाउँ के कस्तो छ, यहाँको रहनसहन के कस्तो छ। गाउँ हेर्नु न गाउँ, आमामा कस्तो बवाल हो यार। साइडमा पुरा निलो आकाश हल्का देखिया, सेतो बादल, त्यही माथि यस्तो बवाल गाउँ बवाल छ। ट्याक्क लाएर तपाईँहरू नि आउन सक्नुहुन्छ ओखरी गाउँ। मलाई नि बवाल लाग्यो। हाम्रो साथीहरू चाहिँ यता ट्याक्क। भाइ कस्तो लाग्यो नि गाउँ?
हजुर बाबा ठिक छ ठिक छ।
बवाल छ है।
लमजुङमा पनि यस्तो यस्तो ठाउँ छ नि भने लमजुङ।
पुरा अर्ग्यानिक ठाउँ होइन दाइ, बवाल छ नि है ठाउँ है,
बबाल। लमजुङमा पनि यस्तो लुकेको ठाउँ।
लुकेको ठाउँ। हाम्रो लमजुङ गाउँ दुधपोखरी गाउँपालिकामा यस्तो बवाल गाउँ भनेको बवाल हो। डाँडा काँडा ए कति कति घरहरू त। आउनु आउनु पछाडि ल बवाल रहेछ गाइस। भन्छ के छ गाउँ कस्तो लाग्यो?
दामी छ नि।
तपाईँ आउनु माथि पारि हो।
म त आइरहन्छु काम पर्ने।
ओहो कस्तो बवाल घर देख्न पाइयो यार। ल हाम्रो प्रवेशद्वार कटियो।
यताबाट हान्नु त
हाम्रो भान्जाश्रीहरू यता ठ्याक्क आम्मामा बवाल यार केटा हो यार भ्यू,
कचक्क हान्नु।
कस्तो बवाल भ्यू यार। त्यो गाई चौखरी गाउँ बवाल छ बवाल, मलाई पनि बवाल मन पर्यो ठ्याक्क गाउँको भाइब्स। घरहरू हेर्नु न यस्तो डाँडामा, आमामामा कस्तो बवाल हो, यी झरना धरी रहेछ कि यस्तो बवाल। ओखरी गाउँ चाहिँ बवाल रहेछ। यहाँ चाहिँ 100 भन्दा माथि घरधुरी रहेछ। गौडाबाट खासै टाइम लिएर आइँदैन, सो बवाल रहेछ ठाउँ। गौडा आउनुभयो भने ओखरी गाउँ अवश्य तपाईँहरू एकचोटि आउनु होला। यहाँबाट डाँडा काँडा यताउति यस्तो बवाल देखिएछ। गाइजहरू यहाँ हिँड्दै होइन, ओखरी गाउँको भ्यू बवाल देखिएछ। सो देख्न सक्नुहुन्छ हुस्सु। अहिले चाहिँ प्रायः जस्तो ठाउँहरू खुलिसकेछ। दामी रहेछ है ठाउँ त। भोटेवडार रे गाइज, यो भोटेवडार। अनि यताबाट उदयपुर जाने बाटो, यो बेसर जाने। आमा कस्तो बवाल भ्यू हो।
उदयपुर त रहेछ।
अनि गाउँ चाहिँ यहाँ छ, हामी चाहिँ उता गौडामा बसेको। ओखरी गाउँ चाहिँ बवाल रहेछ। ल घुम्न चाहिँ यस्तो बवाल रमाइलो भएको छ कि यस्तो बवाल, टक्क गाउँहरू बवाल रहेछ। अनि यहाँ चाहिँ माथि भ्यू पोइन्ट जस्तै रहेछ कि माथि डाँडोमा 1900 मिटर माथि रहेछ भनेपछि धेरै नै हो। सो अनि यहाँबाट चाहिँ थुप्रो गाउँहरू देखिँदैछ। हाम्रो गाइजहरू चाहिँ यहाँ एकछिन चौतारो बवाल रहेछ। यहाँ एकछिन यसो टाइम स्पेन्ड यहाँ बसेर भ्यू स्यु हेरौँ भनेर। हेर्नु न नजारा यस्तो बवाल छ। अनि त्यही हो गाइज, तपाईँहरूलाई भ्लग हेरेर के कस्तो लाग्छ होला let me in comment section. अनि हामी बवाल डेस्टिनेसनमा आयो यार। आहा कति शीतल भए फेन सेन लाएर बसिन्थ्यो, गर्मी हुन्थ्यो। यहाँ यति शीतल छ, जाडो भइरह यार। रक्षा गरौँ भगवान्।
मन्जाङ यो भिडियो पनि बाक्लो रहेछ।
यो चाहिँ मन्ज्याङ रहेछ, मन्ज्याङ ट्याक्क घरहरू बवाल रहेछ है यहाँ। अनि सट्ट लाएर एउटै टिन बवाल बवाल।
सो गाइस देख्न सक्नुहुन्छ भेडा ठुल्ठुलो यार। ओहो पुरा हेर्नु न लेकमा पुरा यस्तो दामी भेडा। सो गाइस हामी चाहिँ चट्टोपारामा खाना खान लागेको, हामी चाहिँ टक्क गौडामै छौँ। बब्बाल रमाइलो भयो, तपाईँहरूलाई क्यामेरामा कैद नगरे पनि हाम्रो रमाइलो यति रमाइलो भयो, यति रमाइलो भयो, बवाल रमाइलो भयो। हाम्रो गाइजहरू त भान्जा कस्तो भयो ट्रिप?
एकदम रमाइलो भयो एकदम।
रमाइलो भयो, केही भन्नु छ अरू?
होइन केही छैन, गुनासो केही छैन, एकदम रमाइलो छ।
हो। अनि हाम्रो प्यारो भान्जा
बवाल छ।
हो,
ढिलै भयो नि राम्रै ठाउँमा आइयो।
तर
खै ढिलै गर्नु रे, तर के हो भन्थे भिडियो
के रे भान्जा, के रे?
खै छोरै भन्नु।
तर हाम्रो भान्जाले जहाँ गए पनि हे यो भिटामिन खान चाहिँ छोड्नु भएन।
फेरि यो मामाको लाग्थ्यो
हाम्रो भान्जा चाहिँ जहाँ गयो नि यो रातो रेडबुल जस्तो चाहिँ यो रेडबुल के
सिसामा बनेर
सिसामा बनाएर रेडबुल चाहिँ कहिले छोड्नु भएन, हुनुपर्छ।
होइन यस्तो कमेडी क्लिप चाहिँ हुनुपर्छ कि भाइरल हुन्छ नि त। रेड बुल हन्टर टिकटक भाइ
कालुसोल्टी ट्रिप कस्तो भयो?
मिठो भएको
हो।
मामाको राइटको हान्नुपर्ने हो कि हिजो बेलुकाले
अनि हाम्रो दाईहरू हो।
एकदम।
है, त्यो रातमा हुँदा लाइटले नि
ल हाम्रो खाना आइसक्यो ट्याक्क लाएर लोकल कडकनाथ है।
तपाईँको ह्यान्डल लाँडे रहेछ नि।
हजुर भन्दा दामी दाजु।
कस्तो भइरहेको तिम्रो राइड? दामी। फाइनल्ली गाइज हाम्रो खाना आइसकेछ, पुरा सब लोकल हो।
कडकनाथको है, कडकनाथको भन्नु न,
सो हाम्रो दाईहरू नि खाना खाँदै हुनुहुन्छ अनि इन्जोय गरेर तपाईँहरू ब्लग हेरिदिनु पर्ने हुन्छ।
यसलाई कडकनाथ
खतरा खतरा देखियो है गाइज।
यसलाई कडकनाथ
उता
ल केटा आनन्दसँग खाम है सबैजनाले, कति रमाइलो देखेछ यार। किरण भाइ ल राम्रोसँग खाम है। Cheers everyone.
गोप्रोबाट नि हान्नुपर्ने रे।
दामी टेस्ट चाहिँ खतरा।
यसको भेराइटी देखाउनु न मामा, हेर्दा यस्तो बवाल छ त।
मासु
कडकनाथको भन्नु न, कडकनाथको कुरा
मासुको बबाल है।
कालो भएको त
बुढाले त अझै त्यो भाले भन्थे भाग्यो है। हामी चाहिँ आउनुपर्छ त्यो भाले खान है, त्यो जिस्का भाले हो छन्न भन्न। बरु बेलुका यस्तै भयो नि ट्याक्क के टायर हुन्छ नि त।
ल भेडाको चाहिँ ट्याक्क दुई दुईजनाको ग्रुपमा राख्नु।
सातजना छौँ
यो चाहिँ भेडाको मासु है, भेडाको।
बल्ल ढेवा आयो।
सुन्दर बजार आएर के अरे गोप्रो खाएको थियो तपाईँको।
ठिक भरे ठिक हुन्छ।
हामीले चाहिँ टन्न खानासाना खाइयो। खाना चाहिँ एकदम बबाल थियो। अब लोकल खाना त्यही त हो नि, बबाल छ। बाहिर त पानी परिसकेको छ। सो भ्यू चाहिँ आज खुलेन, अहिले खुलेको थियो बिहान, अनि अहिले चाहिँ खुलेन। सो अब भ्यू स्यु खोलेन, अब पानी पऱ्यो। अब गोप्रो क्लिप चाहिँ अब आउन्न, हामी अब भ्लग यतै यतै माथि माथिको मात्रै हुने भयो।
धेरै धानेको है।
सो तपाईँहरूलाई भ्लगै कस्तो लाग्यो होला let me in comment section. यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो भिडियोहरू अझै कति आउँछन् आउँछन्। सो तपाईँहरूले मलाई धेरै सपोर्ट गरिदिनु भयो, अझै गर्नु होला। यति भन्दै अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिनुहोस्। Bye bye, take care, love you all, Jay Nepal.